नेपाली टेलिसिरियल भुन्टी 274 भागमा के हुन्छ भन्ने बारे र योभन्दा अघिल्लो एपिसोडमा भएको घटनालाई क्रमशः कसरी प्रस्तुत गरिएको छ भन्ने बारेमा हामीले यस एपिसोडमा हामी चर्चा परिचर्चाका साथै यसको बारेमा यी एपिसोडहरूका बारेमा हामी समीक्षा गर्न गइराखेका छौँ। भुन्टी 274 भागमा के गरेको छ भन्दाखेरि सबैभन्दा पहिला यो एपिसोडमा अगाडि जुन कान्छी अथवा भुन्टीलाई एउटा कुनै पनि नेपाली टेलिसिरियल अथवा कुनै पनि मुभीमा उसलाई अफर गरिएको थियो, जुन अफर गरिएकोमा उसलाई उसको परिवारबाट स्वीकृति दिन्छ कि दिँदैन भनेर त्यस विषयमा निकै ठुलो सङ्कटमा थिए भुन्टी। तर पछि बिस्तारै बिस्तारै उनका परिवारले भुन्टी अथवा सुकुमायालाई बिस्तारै उनको परिवारले त्योप्रति धेरै राम्रो नै सल्लाह सुझाव अथवा उसलाई जुन अफर गरिएको जुन मुभीमा अथवा फिल्ममा उसलाई मोडलको रूपमा पठाउने निर्णय गरिएको थियो, जुन निर्णय अनुसार ऊ घरबाट उनका हस्बेन्डसँग ऊ सहरतिर लागे। साथै अर्को जुन अर्को थिए उनका परिवारसँग त्यसरी नै गरेको थियो। जुन सुकुमायातिरको उतातिर दिएको एपिसोड अन्तर्गत के गरेको थियो भन्दा सुकुमायाका आमा अथवा भुन्टीका आमा बिरामी भएर सिकिस्त भएको बेला भुन्टीका दाजु भाउजूको बारेमा जुन भुन्टीको आमालाई उपचार गर्ने क्रममा उपचारको लागि उनका परिवारले उनलाई जुन पैसा खोजिरहेको थियो, जुन भुन्टीका दाइका ससुराले पैसा दिने नदिने बारे जुन भुन्टीका भाउजूले उसलाई त्यस विषयमा कुरा गर्न लागिरहेको थियो, धेरै गुहार हार गुहार गर्दा गर्दा पनि उसलाई पैसा दिन नमानेपछि उसलाई जुन आमासँग भुन्टीका भाउजूका आमासँग कुरा हुँदा हुँदा पनि त्यसपछि उसले सहयोग नपाउनेतिर गएपछि अन्तिममा गएर उसलाई निराश भए। तर पनि एकपल्ट जुन भुन्टीका दाजु भाउजूहरू एकपल्ट भाउजूले दाजुसँग माफी मागेर भए पनि एकपल्ट आफ्नो गल्तीको महसुस गर्ने खोजिराखेको थियो। जुन खोजिराख्दाखेरि पनि उसलाई अन्तिममा ती भुन्टीका दाजु बहिनी एक अर्कामा रुवाबासी चलिराखेको बेला उनका भाउजूले देख्छ। उनका भाउजूले जब देखिसकेपछि उनका भाउजू त्यसमा विषयमा उसलाई झन् अझै झन् रिस उठ्न थाल्यो। रिस उठिसकेपछि उसलाई ऊप्रति अथवा उसका हस्बेन्डप्रति उसलाई झन् नकारात्मक सोचहरू जान थाल्यो। नकारात्मक सोचले गर्दाखेरि उसलाई झन् ऊप्रतिको क्षमा गर्ने जुन कुरा अगाडि बढाएको थियो उसले त्यसलाई क्षमा नगर्ने विचार गरियो। त्यसपछि अगाडि जुन सुकुमायाहरू उहाँहरू सहर जाने क्रममा सहरमा जुन भेट हुन्छ, भेट हुँदाखेरि उहाँहरूले एउटा मान्छेसँग जुन बाटोमा एकजना भाइ मोबाइल चलाएर हिँडिरहेको हुन्छ। मोबाइल चलाएर हिँडिरहेको बेला सुकुमायाका हस्बेन्ड र ती भाइ एक आपसमा ठोकिन्छ। एक आपसमा ठोकिएपछि उहाँहरू बिचमा भनाभन हुन्छ। जुन सुकुमायाले उहाँलाई उहाँको हस्बेन्डको गल्ती नभएको भनेर उसले भनिराखेको हुन्छ, तर उता भाइले मेरो गल्ती छैन तर तपाईँहरूकै गल्ती हो भनेर एक अर्का बिचमा वाद विवाद चर्काचर्की हुने क्रममा बिस्तारै उनीहरू बाटो लाग्छ। बाटो लाग्दा लाग्दाखेरि उनीहरू जुन अगाडि उहाँहरूलाई मोडल बनाउन अथवा कुनै पनि हिरोनी बनाउनको लागि उसलाई अफर आएको हुन्छ, त्यो अफर आएको ठाउँमा सुकुमाया र उसका हस्बेन्ड पुग्छ। त्यतिकैमा यो एपिसोडको एन्डिङ गरिएको हुन्छ। हेर्नलाई धेरै राम्रो र धेरै रमाइलो साथ कथावस्तुमा प्रस्तुत गरिएको देखिन्छ सुकुमाया अथवा भुन्टी।